नमो रत्नत्रयाय। हामी गुम्बा विकास समिति भनेपछि हामी सबै नमो रत्नत्रयायबाट सुरु गरेर अगाडि बढौँ भनेर मैले चाहिँ यहाँहरूलाई नमो रत्नत्रयाय भनिहालेँ। आज मेरो लागि पनि एउटा सौभाग्यकै कुरा चाहिँ भन्नुपर्छ। गुम्बा विकास समितिमा र यो नुवाकोटमा पहिलो पटक वज्रयान थेरापी र वज्रयान थेरापीले अपनाएर आइरहेका उपचार विधि सम्बन्धी मैले तालिम दिन पाइरहेको छु, जसबाट वज्रयान बौद्ध धर्मले के भन्छ भन्दाखेरि सर्व प्रकारम जगत सत्व प्राणी हिताय, सबै उपायहरू अवलम्बन गरेर जगत सत्व प्राणीको हित र उद्धारमा लाग्ने। जगत सत्व भनेपछि जगत भनेपछि विश्व ब्रह्माण्ड, ज्यान नभएका, सत्व प्राणी भएपछि ज्यान भएका, जडीबुटी भन्नासाथ त्यो ज्यान भएको पनि हो, ज्यान नभएकोमा हामीले खोला नाला पहाड परेर ज्यान नभएको पर्यो, जनावर पशुपन्छी मानव जाति त ज्यान भएकै पर्यो, हामीले उद्धार गर्नै पर्छ। अब यो ठाउँमा म आज चाहिँ चौथो पटक पुगिरहेको छु। जुन अघि उहाँ आनीजीले चाहिँ भन्नुभएको थियो, त्यो माथिको चाहिँ त्यो तपाईँहरूले देखिराख्नु भएको छ त्यो चैत्य स्तूप, त्यो स्तूपको शिलान्यास र गर्भगृहको पूजा गर्दाखेरि म आएको थिएँ। त्यो स्तूप बनाउने धर्मबहादुर शाक्यजी, उहाँको सबै कार्यमा एक किसिमले मैले सल्लाहकारको भूमिका निभाएर काम गरिरहेको छु र बौद्ध धर्मदेखि अरू सबै कार्यहरूमा। त्यही कारणले यो गुम्बामा म चाहिँ 2-3 पटक आएँ। एक पटक हाम्रो अध्यक्ष ज्यूसँग मैले जम्का भेट चाहिँ कहाँ गर्न पाएँ भन्दाखेरि माथि चाहिँ घोलमाख्याङ रिन्चेन गुम्बाको त्यहाँ उद्घाटन कार्यक्रम, यो लोसारको कार्यक्रममा आएँ। आज चाहिँ म चौथो पटक आउँदैछु। चौथो पटकमा तपाईँहरूलाई केही दिएर जाउँ भन्ने चाहिँ उद्देश्यका साथ आइरहेको छु भन्नु पर्यो। अब वज्रयान थेरापी भनेको के हो त? मलाई त फेरि चाहिँ वज्रयान थेरापीकै मात्रै जाने ज्ञान छ, यो थेरवाद र चाहिँ महायानको त्यति ज्ञान छैन। आम्ची भनेको मैले सुने मात्रै हो, आम्चीभित्र के कसरी उपचार गरिन्छ के पनि थाहा छैन। तर जडीबुटीको सन्दर्भमा पनि यो अन्जान अन्जानमै मलाई चाहिँ विज्ञ बनाउन पुग्यो। अब अन्जानमा अन्जानमै विज्ञ बनाउन पुग्यो भनेर भन्ने चाहिँ किन भन्दाखेरि 2002 सालमा मेरो बुवा, त्यो बेला राणा शासन थियो, घरमा पक्राउ गर्न पठायो, 8 परिया पठाएर अनि पक्रेर लगेर राणा सरकारले श्री तीन महाराजले ए तैँले एसएलसी पास गरेर चाहिँ दाम चढाउन आउनु पर्दैन भनेर चाहिँ भनेछ। थाहा भएन सरकार भनेर भनेपछि ल चढा भनेर पैसा दियो। दाम चढाएपछि ल तँ आजदेखि मुख्य मास्टर भइस् भनेर बुवालाई मुख्य मास्टर बनाइदियो राणा सरकारले। अब 3 साल भनेपछि सायद चन्द्र शमशेर हो क्या हैन, अनि बनाइदियो। कहाँको भन्दाखेरि पाल्पा जिल्लाको। पाल्पा जिल्लामा सबैभन्दा पहिलो स्कुल स्थापना गरेर पढाउने बुवा मेरो चाहिँ बुवा हुनुहुन्थ्यो। र त्यहाँ बुवालाई पढाउने जिम्मेवारी के दिएको थियो भन्दाखेरि कृषि, पशुपालन, जडीबुटीको संरक्षण, चर्खा बुनाई सम्बन्धी पढाउने चाहिँ जिम्मेवारी दिएछ। उहाँले पढाउनु भयो। यतिले मात्रै पुग्दैन, हाम्रो आधुनिक शिक्षा पनि चाहिन्छ भनेर उहाँले बिहान चाहिँ 5 बजीदेखि 7 बजीसम्म अङ्ग्रेजी र हिसाब पढाउने, अनि 8 बजीदेखि स्कुलको चाहिँ त्यो कृषि, पशुपालन, जडीबुटी आदि इत्यादि पढाउने। त्यो कुरा राणा कहाँ पुगेछ सरकार कहाँ। एक दिन चाहिँ अपरझट बिहान चाहिँ सरप्राइज भिजिट गरेर गाई खाने भाषा पढायो भनेर उहाँलाई त्यो स्कुलै खारेज गरेर काठमाडौँ पठायो। कृषिसँग, जडीबुटीसँग, पशुपालनसँग मेरो बुवाको त्यहाँदेखिको सम्बन्ध अहिले आजको दिनमा म यहाँ तपाईँहरूको सामु छु भने म दैनिक रूपमा मेरो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा जागिर छ। त्रिभुवन विश्वविद्यालयमा जागिर खाएको मैले 38 वर्ष भयो। 38 वर्षको दौरानमा 30 वर्ष मैले कहाँ बिताएँ भन्दाखेरि यस्तै कृषिजन्य वस्तुहरूको अनुसन्धान गर्ने अनुसन्धान केन्द्र, व्यावहारिक विज्ञान तथा प्रविधि अनुसन्धान केन्द्रमा बिताएँ। तर म प्रशासनिक कर्मचारीको रूपमा, लेखा कर्मचारीको रूपमा। अहिले म कहाँ छु भन्दाखेरि त्रिभुवन विश्वविद्यालयकै कृषि र पशु विज्ञान अध्ययन संस्थानमा छु। मेरो काम लेखाकै हो, तर लेखाको भए पनि भिन्न पाटोको, यो जडीबुटीसँग चाहिँ सम्बन्धित, अनुसन्धानसँग सम्बन्धित, त्यो डिन कार्यालयको अनुसन्धान निर्देशनालयको लेखा प्रमुखको हिसाबमा मैले काम गर्छु। हुँदाखेरि के भयो, अनुसन्धान सम्बन्धी कुरा जानी नजानी अन्जानवश पनि त्यो प्राध्यापकहरूसँग मेरो चाहिँ ठोकिन पुग्छ, सिक्ने मौका पनि पाउँछ। बाइल्याटरल एक्सचेन्ज भनेर भन्छौँ नि हामी, कहीँ पनि जाँदाखेरि सिक्ने भन्दा सिकाउने भन्दा पनि सिक्ने धेरै हुन्छ। अब यहाँ पनि मैले अघि भन्न त भने, प्रशिक्षकको रूपमा भन्नुभएकोले मैले भने म सिकाउन आइरहेको छु, केही सिकाएर जान्छु, केही दिएर जान्छु। तर तपाईँहरू त्यो नसोच्नुहोस्, मैले दिने भन्दा सायद यो 3 दिन अवधिमा म धेरै लिएर जान्छु। अब त्यसकारणले वज्रयान थेरापी भनेको के हो त भन्दाखेरि हाम्रो दैनिक जीवनमा हामीले दिनचर्यामा बिहानदेखि बेलुकासम्म के के चाहिँ गर्छौँ, के के खान्छौँ, त्यो खानेकुरा कहाँबाट उब्जिन्छ, कहाँ चाहिँ प्रयोग हुन्छ। वज्रयान बौद्ध धर्मावलम्बीहरूले दैनिक दिनचर्यामा प्रयोग हुने वस्तुलाई नै प्रयोग गरेर यो वज्रयान थेरापीको उपचार गरिन्छ। त्यसै गरेर अब हाम्रो वज्रयान बौद्ध परम्परामा प्रत्येक 15-15 दिनमा चाड पर्वहरू आउँछ। सायद तपाईँहरूको पनि पक्कै पनि छ चाड पर्व। बौद्धहरूको चाड पर्व नभएका बौद्ध नै हुन सक्दैन भने पनि हुन्छ। त्यो चाड पर्वमा हामी के के खान्छौँ त, के के वस्तु चाहिँ प्रयोग गर्छौँ त, के के वस्तु कहाँ उत्पादन हुन्छ, कसरी बनाउँछ त, यो सबै नै उपचारका विधिहरू हुन्। त्यसैले यो वज्रयान थेरापीभित्र दैनिक प्रयोग हुने वस्तुहरू, हामीले चाडबाडमा चाहिँ प्रयोग हुने वस्तुहरू अनि भोज भटेरमा प्रयोग गर्ने चाहिँ वस्तुहरू, यो सबैलाई नै उपचारको निमित्त प्रयोग गरेर हामी अगाडि बढ्ने गर्छौँ। अब यही सन्दर्भमा हामीले अघि चाहिँ हाम्रो भाग्यश्रीजीले चाहिँ भन्नुभयो र हाम्रो आनीजीले चाहिँ पनि भन्नुभयो जस्तो लाग्छ, हामीले कुल्चिएर आइरहेका छौँ, थाहा छैन। यो बाहिर चाहिँ चौरमा डुबो छ, त्यो डुबो हामीले सबैभन्दा बढी कुल्चिने भनेको त्यही डुबो हो। किनभने चौर छ, हरियाली चाहिन्छ, धुलो उड्दैन, राम्रो हुन्छ भनेर जहाँ तहीँ डुबो लगाउँछौँ। एउटा त्यो डुबोले 84 प्रकारका रोगहरू निको पार्न सक्छन्। यो कुरालाई आजभन्दा 6 वर्ष अगाडि 65 जना डाक्टरहरू, मेडिकल डाक्टर, एलोपेथिक डाक्टर, परम्परागत वैद्य, कविराजहरूको अगाडि मैले पेपर प्रेजेन्ट गरेर एउटा प्रमाणित गरिदिएको छु कि यसले 84वटा रोगहरू निको पार्छन्। जुन त्यो पेपर प्रेजेन्ट गरेकोमा सबैभन्दा नेपालमा राम्रो व्यक्तिमा गनिएको व्यक्ति र डाक्टर गोविन्द केसीलाई सधैँ साथ दिने चिकित्सा शिक्षा विधेयक को निमित्त अनुसन्धान आयोगको चाहिँ प्रमुख हुने डाक्टर केदार भक्त माथेमा पनि हुनुहुन्थ्यो। उहाँ एकदम वाल्ल परेर हेरिराख्नुभयो। त्यसपछि के भयो भने त्यो पेपर प्रेजेन्टेसनपछि आयुर्वेदिक दिन कार्यालय अन्तर्गत वर्षको 2 करोड रुपियाँको अनुसन्धानको निमित्त त्यहाँ छुट्यायो र अहिले अनुसन्धान कार्यहरू भइरहेछ। डुबोमा मात्रै 1 करोड खर्च गर्ने भनेर चाहिँ सुरु गरेको थियो, कहाँ पुग्यो थाहा छैन। अब यो सिलसिला भयो, हामीले देखेको कुरा नबुझेको कुरा अरूले भनेपछि हामी बुझ्छौँ। त्यसको लागि हामी प्रयोगाभ्यास चाहिन्छ। जुन यो तालिम कार्यक्रममा 2-3 दिन मात्रै तपाईँहरूलाई यो कोठाभित्र राखेर यसरी चाहिँ बोल्ने र चाहिँ सिकाउने गरिन्छ, त्यो पनि स्लाइडको माध्यमबाट। अरू त सबै तपाईँहरू खेतमै चाहिँ बारीमै चाहिँ होमिनुपर्छ, जसले तपाईँहरूलाई विज्ञको दर्जामा पुर्याउनेछ। र यही विज्ञको दर्जाको तालिम लिएर तपाईँहरूले तालिम सकेको भोलिपल्टदेखि नै एउटा जगतको संरक्षकको हिसाबले, जडीबुटीको संरक्षकको हिसाबले तपाईँ आफ्नो वरिपरिका बारीहरूलाई हरियाली, त्यो पनि नगरी बालीको रूपमा जडीबुटी रोपेर अग्रसर हुने सफलता प्राप्त होस्। ती जडीबुटी सङ्कलन गरेर औषधि बनाउन र त्यसलाई बजारमा पुर्याउन सफलता प्राप्त गर्नुहोस् र बजारमा पुर्याएको औषधिले र तपाईँहरू आफैले पनि त्यो औषधिलाई प्रयोग गरेर तपाईँ आफ्नो पेरिफेरीको गाउँ ठाउँलाई चाहिँ कोही पनि व्यक्ति रोग लागेको देख्न नपरोस् भन्ने शुभकामनासहित यो कार्यक्रममा सहभागी तपाईँहरू सबैको लागि चाहिँ शुभकामना दिन चाहन्छु। र पहिलोपटक जडीबुटी तालिममा मलाई चाहिँ बोलाउनु भएकोमा अध्यक्षज्यूलाई पनि म साधुवाद व्यक्त गर्दै अनि गुम्बा विकास समितिका सम्पूर्ण पदाधिकारी, कर्मचारी र नेपाल सरकार गुम्बा विकास समिति समग्रलाई पनि म चाहिँ आभार व्यक्त गर्दै यो छोटो मन्तव्य, स्वागत भाषण, शुभकामना मन्तव्य जे भने पनि जानकारीको रूपमा यहीँ मैले चाहिँ बोल्न सकाएर, तपाईँहरूलाई यो 15 दिनभित्र कुनै न कुनै विषयमा विज्ञ हुन सकोस् भन्ने पुनः शुभकामना दिँदै म बिदा हुन चाहन्छु। भवतु सर्व मङ्गलम।